हो हजुरको?
यही हो।
अहिले टेन्डरै यता पऱ्यो त है। हजुर, भनेपछि टुसाको सङ्ख्या घट्दै घट्दै गयो।
हजुर,
निगाला घट्दै घट्दै गयो।
घट्दै घट्दै गइरह।
किन घट्दै गयो त्यसरी ल भन्नुहोस् त।
अब धेरै टिप्यो नि त हामीले, प्रायः जस्तो अब धेरै। अब यो एउटाले अब 4-5वटा आउँछ भनेपछि अब यो एउटा भाल्थ्यो भने अर्को आउँदैन, सिद्धिन्छ। अब सिद्धि त्यो मास्दै जान्छ। अब त्यही भएर
भनेपछि तपाईँ त पहिल्यैदेखि त परम्परागत रूपमा यस्तो होइन, चलन होइन र?
परम्परा भन्नाले मैले नि 10-12 वर्ष भइसक्यो।
हो त। अनि मासिएको त छैन नि
छैन,
अब खासै होइन, कोही कोही ठाउँमा त नआउने रहेछ, कोही कोही ठाउँमा आउने रहेछ।
यो त, पलाउँछ फेरि अर्को आउँछ।
पलाउँछ जति नै।
यो त तपाईँले थाहा पाउँदा पनि तपाईँको बाबाआमाहरूले यस्तै ल्याउनुहुन्थ्यो होइन?
पलाउन त पलाउँछ। हजुर हजुर हजुर,
अहिले तपाईँले त्यसरी ल्याउनु भएको छ, भोलि पर्सि छोराछोरीले त्यसरी ल्याउँछ।
छोराछोरी यस्तै अब पऱ्यो भने राम्रो हो के अरे, पऱ्यो भने अब हङकङ, युके, लन्डन पढाइदिने हो के अरे, परेन भने अब के गर्ने, बाउआमा जस्तै दुःख गरेर खाना दिनै पऱ्यो, के गर्ने।
हजुर हजुर, केही भन्नुपर्ने छ र दाइ?
हजुर हजुर, यति नै हो अब भन्नुपर्ने। अब कामिरहेछ मान्छे, अब जाडो भएर पानी परेको परेछ।
जाडो भएको छ है। हो हजुरको?
यही हो।
अहिले टेन्डरै यता पऱ्यो त है।
सही भयो नि।
यहाँ कति प्रकारको निगालाको टुसा छ दाइ यहाँ भन्नु त?
यहाँ एउटा एक प्रकारको, उ त्यो चाहिँ अर्को चाहिँ घरलाई त दुई प्रकारको।
घोडे निगाला होइन, अनि त्यसपछि मालुङ्गे, सबै मालुङ्गे हो।
यो मालुङ्गे मात्रै, मालुङ्गे बाहेक अरू घोडे छैन।
यो सबै मालुङ्गे हो,
ए, अनि यो टुसा खाएर मान्छेहरूलाई के फाइदा हुन्छ?
अब टुसा खाएर के फाइदा हुन्छ नि, अब ज्यानलाई शरीरलाई।
ज्यानलाई शरीरलाई।
केही छ?
टुसा खायो भने निगाला जस्तै बलियो हुन्छ अरे क्या।
हजुर। ए, अनि त्यस्तो रोगसोग हटाउने कुरो त गर्दैन यसले?
हजुर, हुन्न हुन्न, यो भनेको अब अर्ग्यानिक चिज हो नि त, हाम्रो लेकको
नहटायो कि के थाहा,
जङ्गलमा फलेको भनेर,
जङ्गलमा फलेको यो अब
बजारमा भनेको।
बजारमा फलेको भन्दा यसमा विषादी भएन।
यो हो।
अनि वर्षैपछि यस्तो भइरहन्छ होइन, यसरी फलिरहन्छ। भनेपछि माथितिर धेरै छ है निगालाको घारीहरू।
अब खोज्न गयो भने पाउँछ के अरे, अब खोज्न गएन भने पाउँदैन।
यहाँबाट कति टाढो जानुपर्छ नि यो लिन?
यहाँबाट त्यही 3-4 घन्टा।
ओहो, जाँदा 3 घन्टा, 3 घन्टा, आउँदा 3 घन्टा।
कहाँ बिहान राति 3 बजी गएको, बल्ल आइपुगेको।
ए, अनि खाना कहाँ खानुभयो? वहीँ खानुभयो
खाना साना छैन अब,
खाना त
हो?
त्यही 14 बिस्कुट,
अनि दिनमा कति मुठासँग ल्याउन सक्नुहुन्छ नि उहाँबाट?
त्यही 100 मुठा एकजनाले,
100 मुठा।
कहिले ल्याउँदा कहिले ल्याउँदैन।
कहिले लिएर आउँदैन।
हजुर।
मैले चाहिँ भयो अब 8-9 दिन जति चाहिँ 100 मुठै लिएर आएँ।
यो कुन ठाउँबाट ल्याउने हो नि यो माथि माछापुच्छ्रे
यो बाखोला
बाखोला? यस्तो निगाला गाडी धेरै छ माथि माछापुच्छ्रेको गाडामा?
माथि माथि त छ,
भनेपछि मासिँदैन त, सधैँ पलाउँछ जान्छ है। ल, अरू केही भन्नु छ भने भन्नुहोस् के अरे।
हुन्छ, यति नै हो भन्नुपर्ने। अब कामिरहेछ,
हामीलाई त्यो टुसा बोक्ने बाटो बनाइदिनु।
सबै जान्छ त फेरि त्यसो बाटो बनाइदियो भनेदेखि त अनि वहीँ बाइक वहीँ लिएर जान्छ मान्छेहरूले, अनि तपाईँहरूले के बोक्नुहुन्छ?
बर्बाद हुन्छ नि, सबै सिद्धिन्छ, जङ्गलै मासिन्छ।
बर्बाद भइहाल्छ। अनि जङ्गल फाँडिन्छ, जङ्गल मासिन्छ।